안녕하세요. नमस्ते, म कोरियन भाषा प्रशिक्षक जनकराज सन्याल। हरेक दिन परीक्षामा सोधिएका र सोध्न सक्ने खालका प्रश्नहरू ल्याएर उपस्थित हुन्थे, तर आज अलिक फरक तरिकाले उपस्थित भएको छु। आज परीक्षामा सोधिएका स्पेसल केही व्याकरणहरूको बारेमा तपाईलाई जानकारी गराउनलाई यो भिडियोमा उपस्थित भएको छु। जनक सन्याल कोरियन टिचर युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। र आजको यो भिडियोमा हामीले परीक्षामा धेरै सोधिने गो र आस अस व्याकरणको बारेमा छलफल गर्नेछौँ। अब हेर्ने, गो र आस अस यो खास कम्पेयर हुने अवस्था पोहोर साल पनि इक्जाममा चाहिँ धेरैले यो बिगार्नु भएको गो र आस असको आस अस अप्सनमा आएको अवस्थामा दुईटालाई एउटा छुट्याउनलाई धेरै अप्ठ्यारो परेको थियो। गो आस अस जो चाहिँ हामीले पढ्दाखेरि जुन चाहिँ व्याकरण हामीलाई धेरै सजिलो लागिरहेको हुन्छ, धेरै चाहिँ यहाँ सजिलै छ भन्ने हुन्छ, जसलाई चाहिँ हामीले सामान्य छ सामान्य रूपमा चाहिँ लिएका हुन्छौँ, त्यही परीक्षामा चाहिँ धेरै भार परेर उपस्थित हुन्छ, अर्थात् त्यही चाहिँ परीक्षामा धेरै ठुलो भार पर्छ। अब यो गो र आस अस धेरैले चाहिँ गो र आस अस भने के हो भन्दा गो भनेको र आस अस भनेको एर भनेर सजिलो भाषामा चाहिँ बोलिदिन्छन्। अब त्यसको वास्तविक डिटेल चाहिँ पत्ता लगाउने तरिका चाहिँ धेरैलाई थाहा हुँदैन। अब यो भिएसटी प्लस गो भनेको धातु प्लस र एर, अनि आस अस यस हेस भनेको यो एर, दुईटा व्याकरण चाहिँ। अब खासमा पहिलो कुरा त यसको परिभाषातिरबाट जाउँ। परिभाषाबाट एक अर्कामा सम्बन्धित नभएका दुईवटा काम जोड्दा वा एक काम सकेर अर्को काम सुरु गर्दा प्रयोग गरिने व्याकरण। अब यहाँबाट क्लियर हुने, धेरैले कस्तो हुन्छ भने परिभाषा मात्रै रटेर पनि, जस्तो हामीले परिभाषा रटिरहेको हुन्छौँ, एक अर्कामा सम्बन्धित नभएका दुईवटा काम, दुईवटा विशेषता, दुईवटा नामहरू जोड्दा गो गो प्रयोग गरिन्छ भनेर परिभाषा रटेका छौँ। अब त्यो परिभाषा मात्रै रटेर पनि भएन, त्यो सम्बन्ध भने के हो, सम्बन्ध छैन भने के हो, सम्बन्ध छ भने के हो, सम्बन्ध भएका वाक्यहरू कुन हुन्, सम्बन्ध नभएका वाक्यहरू, जस्तो आफूले पनि नेपालीमा वाक्यहरू ठ्याक्कै यो यस्तो खालको वाक्य चाहिँ सम्बन्ध नभएको वाक्य हो है भन्न सक्न पर्यो है। यत्तिकै परिभाषा मात्रै माथि रटेर भएन। अनि अब एक अर्कामा सम्बन्धित नभएका दुईवटा काम जोड्दा वा एक काम सकेर अर्को काम जोड्दा प्रयोग गर्दा चाहिँ यो प्रयोग गरिने व्याकरण हो भनेको छ। अनि अर्को हेर्नु, अब भिएसटी प्लस आस अस यस त आस अस यस, अनि अर्को पनि भिएसटी प्लस के हुन्छ, हेस भन्ने पनि व्याकरण हुन्छ। यो व्याकरण आस अस यस हेस भनेको धातु प्लस एर, आस मात्रै भनेको पनि एर, अस मात्रै भनेको पनि एर, अनि हेस मात्रै भनेको पनि एर। जस्तो हाम्रो नेपालीमा, जस्तो नेपालीमा लेख्दाखेरि नेपालीमा दुईटा वाक्य हामी बनाउन थाल्यौँ कि यो किन कम्पेयर गरेर लेखिएको। अब नेपालीमा त एर एउटा मात्रै छ, यो एर भनेको एउटा मात्रै हो नि हो। अब हामीले नेपालीमा वाक्य बनाउँदाखेरि जस्तो बस चढेर घर जान्छु, बस चढेर घर जान्छु, अनि भात धेरै खाएर अगाएँ। अब बस चढेर घर जान्छु, भात धेरै खाएर अगाएँ। अब हेर्नु, अब एर चाहिँ कस्तो वाक्यमा प्रयोग हुन्छ भन्दा यहाँ राम्ररी हेर्न पर्यो। अब बस चढेर घर जान्छु, यो यहाँनिरको यो शब्द संरचना बस चढेर कसरी बनाएको छ भन्दा बस चढ प्लस एर भएर चढेर भएको छ, एर यहाँनिर पनि जोड्नु छ। अनि भात धेरै खाएर अब यहाँ एर पनि छ। अब नेपालीमा त एउटै भयो, एर एर जोडियो एउटै भयो, तर कोरियन भाषामा यही कुरालाई लेख्दाखेरि अब फसुरुल था अनि गोबो छिबे खायो, छिबे खायो, अनि त्यसपछि भात धेरै खाएर फाबुल मानी, फाबुल मानी। अब मक्ताको भिएसटी मग, यहाँ अ भोवेल भएको भएर अस मगस, अगाए भनेको फे फुल्लसय, फे फुरुदा भनेको अगाउनु, फे फुल्लसय भनेको अगाए।
हो, हामीले यसलाई चाहिँ पढ्न पर्ने कारण, यो कम्पेयर गरेर पढ्न पर्ने, सिक्न पर्ने कारण भनेको अब बस चढेर घर जान्छु भन्दा बसुरुल चढेर, चढ प्लस एर, चढको पछाडि एर था भने त चढ भयो, चढको प्लस पछाडि एर जोड्दाखेरि चाहिँ गो लेख्यौँ। अनि भात धेरै खाएर अगाए भन्दाखेरि फाबुल मानी मगको पछाडि खा पछाडि एर जोड्दाखेरि फेरि आस अस लेख्यो। हो, त्यही भएर इक्जाममा अब यो अप्सनमा यहाँ थाको पछाडि गो खाली ठाउँ दिएर आ गो र आस असमा कुन हुन्छ, आस असमा कुन हुन्छ भनेर अप्सनमा दियो भने हामीले छुट्याउन गाह्रो हो। हामीले पढ्ने भनेको त्यसैको लागि हो। त्यही भएर अब आस अस यस हेस पनि एर, अनि यो गो पनि एर। कोरियन भाषामा एर लेख्दाखेरि कि गो लेखिन्छ कि आस अस यस हेस मध्ये एउटा लेखिन्छ। यसरी क्लियर हुने। अब ती दुईटा लेखिन्छ भने दुईटामा हामीले छुट्याउने कसरी, दुईटामा एन्सर कसरी पत्ता लगाउने, कसरी छुट्याउने भन्दा अब यो गो भनेको एक अर्कामा सम्बन्ध नभएका दुईवटा काम जोड्दा प्रयोग गर्ने। अब यसमा प्लस के पनि गर्ने भने दुईवटा काम जोड्दा, दुईवटा विशेषता जोड्दा, दुईवटा नाम जोड्दा गोको प्रयोग गरिन्छ। अर्थात् एउटा काम सकिएर अर्को काम सुरु हुने अवस्थामा गोको प्रयोग हुन्छ। ल अब हेर्नु, अघिल्लो कामको प्रभावले पछिल्लो काम सुरु भएको अवस्थामा भनेको अघिल्लो काम भने चाहिँ वाक्यमा दुईटा काम। अब एर भन्दाखेरि त दुईटा काम हुन्छ नि त वाक्यमा, एर भन्दा दुईटा काम भयो। जस्तो भात खाएर बस चढेर घर जान्छु, बस चढेर घर जान्छु, बस चढ्नु एउटा काम, घर जानु अर्को काम भयो। हो, अब यस्तै अघिल्लो कामको कारणले पछिल्लो काम उत्पन्न भएको छ। अनि भात धेरै खाएर पछाडि के भयो, अगाए हो। अघिल्लो कामको प्रभावले अर्को काम उत्पन्न भएको छ भने कस्तो भने जस्तो हाम्रो टाउको दुखेर अस्पताल गए, टाउको दुखेर अस्पताल गए, टाउको दुख्यो भनेको अघिल्लो काम भने के भयो, टाउको दुख्नु भयो। टाउको दुखेर अस्पताल गए, अर्को काम के भयो, उत्पन्न भयो एउटा कामको कारणले। खुट्टा दुखेर काम गर्न सकिन, खुट्टा दुख्या थियो काम गर्न सकिन, खुट्टा दुख्यो एउटा भयो, अनि त्यसको प्रभाव पर्यो, त्यसले गर्दा नयाँ वाक्य नयाँ काम सिर्जना गर्यो, काममा जान नसक्ने अवस्था भयो, घरमै बस्नुपर्ने भयो। टाउको दुखेर ज्वरो औषधि खाए, र टाउको दुखेर औषधि खाए, टाउको दुख्यो त्यसको प्रभावले के भयो, औषधि खानुपर्ने भयो। घरमा आमा बुवा बिरामी हुनुभयो, हामीले घर जानुपर्ने हो। त्यही भएर एउटा कामको प्रभावले अर्को काम चाहिँ उत्पन्न भएको छ, वा अघिल्लो कामको प्रभाव पछिल्लो काममा परेको अवस्था, अघिल्लो कामको प्रभाव पछिल्लो काममा परेको छ। वा अब यसो के सम्झिने भन्दा यो दुईटा काम एक अर्कामा के छन्, सम्बन्धित छन् के। जस्तो सिक्ताङे खास फाबुल मगर, रेस्टुरेन्टमा गएर एर त त्यहाँ पनि जोड्न पर्यो नि, रेस्टुरेन्टमा गएर भात खान्छु, फिल्म हलमा गएर फिल्म हेर्छु, सम्बन्धित कुरा भयो नि। अनि त्यसपछि अर्को कुनै जस्तो सार्वजनिक प्रस्तुति हुने ठाउँमा गएर सार्वजनिक प्रस्तुति हेर्छु। हो, यस्तो खालको एक पछि अर्को के हुनु पर्यो, दुईटा काममा सम्बन्ध हुनु पर्यो। विद्यालयमा गएर पढ्छु, अब विद्यालयमा गएर पढ्छु भने त विद्यालयमा जानु र पढ्नुमा के छ, सम्बन्ध छ। कफी सपे खास कफी रोल मासिया भने चाहिँ कफी सपमा गएर कफी पिउँछु, त्यहाँ पनि के भयो भन्दा त्यो पनि त्यहाँ पनि के भयो, एक अर्कामा सम्बन्ध रहेका काम भए। हो, त्यस्ता काममा चाहिँ के हुन्छ, आस अस यस हेसको प्रयोग गरिन्छ। अब यहाँ एक अर्कामा सम्बन्ध नभएका काम भनेको छ। अब एक अर्कामा सम्बन्ध नभए जस्तो भात खान्छु र दाँत माझ्छु, हो भात खान्छु र दाँत माझ्छु भने एक अर्कामा सम्बन्ध नभएका कुरा हुन्। हो, त्यस्तो अवस्थामा यो प्रयोग गरिन्छ। भात खाएर भाँडा माझ्छु, त्यो पनि एकअर्कामा भाँडा माझ्नु छुट्टै हो, भात खानु छुट्टै हो। हो, त्यस्ता छुट्टै दुईवटा फरक खालका वाक्य प्रयोग गर्दा, फरक खालका काम, फरक खालका विशेषताहरू जोड्दा के हुन्छ, गोको प्रयोग गरिन्छ। अनि दुई नम्बरमा यो यातायातको साधन। अब हामीले सम्बन्ध पहिलो कुरा हेर्नु, एकअर्कामा सम्बन्ध नभएका जोड्दा दुईवटा काम, दुईवटा विशेषता, दुईवटा नाम जोड्दा प्रयोग गरिन्छ भनेर पढ्यौँ, तर त्यति पढेर पनि भएन। तर सम्बन्ध अब ठ्याक्कै ठ्याक्कै कहाँनिर गो प्रयोग हुन्छ त भन्दाखेरि यो यातायातको साधन चढ्दा, लुगा कपडा लगाउँदा भने चाहिँ यातायातका साधनको पछाडि चढ्दा भन्ने ठाउँमा यातायातको साधन चढ्दा भनेको म यातायातको साधन चढेर भन्दाखेरि के, जस्तो बस चढेर घर जान्छु, साइकल चढेर पार्कमा जान्छु। हो, त्यो बेला यातायातको साधनको पछाडि जहिले पनि के लाउने? गो लाउने। अनि लुगा कपडा लगाउँदा भने अब सिधै के सम्झिनुहोस्? वस्त्र सम्झिनुहोस् के, वस्त्र लगाउँदा वा खोल्दा। अब यातायातको साधन चढ्दा र झर्दा भन्ने बित्तिकै सिधै के सम्झिनु भने चढ्दा र झर्दा भन्नु भने जस्तो चढ्नुलाई के भन्छ त? यातायातको साधन चढ्ने कुरा थादा भयो। अब थादा भयो भने जहिले पनि थाको पछाडि के लाउने? गो मात्रै लाउने। बस चढेर यहाँ जान्छु या यो चढेर यहाँ जान्छु। अनि नेरिँदा भनेको झर्नु, नेरीको पछाडि पनि थाको पछाडि जहिले पनि गो लाउने, अनि नेरीको पछाडि के लाउने? नेरीको पछाडि पनि के लाउने? गो लाउने। के थागो नेरीको, चढेर झरेर भन्दाखेरि जहिले पनि गोको प्रयोग गर्ने। अनि त्यसपछि वस्त्र लगाउँदा सम्झिनुहोस्, जुत्ता लगाउने, चप्पल लगाउने, मोजा लगाउने, टोपी लगाउने, वस्त्र जे जति वस्त्र छन् ती लगाउँदा र खोल्दा। जस्तो अब लगाउने कुरा त सबैको फरक छ। जस्तो जुत्ता लगाउने कुरालाई सिन्ता भन्छ नि हो। अब सिन्ता भन्यो भने जहिले पनि सिन गो, सिनस भन्न मिल्दैन, सिन गो भन्ने। अनि खोल्ने कुरालाई के भन्ने? जहिले पनि फत्गो भन्ने, सिनगो फत्गो भन्ने, सिनगो फत्गो भन्ने है। ल, अनि त्यसपछि अब अर्को अरू लगाउनु जस्तो सुदा छ भने सुगो भन्नु पर्यो। लगाउने कुरा कुनै केही सामान लगाउने कुरा सुदा भन्छ, त्यो अब खोल्दाखेरि फत्ता भन्छ। जस्तो कपडा लगाउँछ हामीले के भन्छ? इप्ता। इप्ता भन्छ भने लगाएर भन्दा जहिले पनि इब्गो मात्रै प्रयोग गर्ने, इबस नभन्ने, इब्गो भन्ने है। अनि त्यसपछि खोल्नेलाई फत्ता भन्छ, फत्गो भन्ने भइहाल्यो। अनि त्यसपछि अर्को हेर्नु, मान्छेका बाहिरी भित्री विशेषता। मान्छेका बाहिरी भित्री विशेषता भनेको कसैको हामीले विशेषता उल्लेख गर्दा यो खास मान्छेको मात्रै भन्दा पनि सजीव निर्जीव प्राणी जे जति छन्, चिजवस्तु, व्यक्ति, जीव जन्तुहरू जे जति छन् त्यसका बाहिरी र भित्री गुण अथवा विशेषताहरू जोड्दा भनेको, गुण विशेषता जोड्दा भनेको मेरो दिदी अग्ली छिन् र दुब्ली छिन्। हो, अग्ली हुनु पनि विशेषता भयो, दुब्ली हुनु पनि विशेषता भयो के हो। अग्ली हुनु पनि विशेषता, दुब्ली हुनु पनि विशेषता। मेरो साथी मोटो छ र डल्ले छ, मेरो साथी मोटो छ र सानो छ भन्यो भने मोटो छ सानो छ, मोटो हुनु पनि विशेषता, सानो हुनु पनि विशेषता, त्यस्तोमा गो। हाम्री आमा राम्री हुनुहुन्छ र दयालु हुनुहुन्छ, हाम्री आमा राम्री हुनुहुन्छ, दयालु हुनुहुन्छ। हो, राम्रो हुनु दयालु हुनु के हो? विशेषता हो। हो, ती दुईवटा विशेषताहरू जोड्दा यो कलम मानौ, यो कलम लामो र कालो छ भने लामो र कालो दुईवटा विशेषता जोड्यो, त्यो बेला पनि गोको प्रयोग गर्यो। अनि त्यसपछि अर्को हेर्नु, मौसमका विशेषताहरू जोड्दा भनेको छ। अब मौसमका विशेषता भन्दा विशेषता भने त के हो? विशेषण भन्ने कुरा त हामीले बुझेका छौँ, क्वालिटी भयो हो। अब विशेषता जनाउँदा भने चाहिँ अब आज मौसम न्यानो छ र सफा छ, होइन त? आज मौसम न्यानो छ र सफा छ, दुईवटा विशेषता छ। अब फेरि मौसम न्यानो भएर घुम्न जान मन लाग्यो भन्दा आशा असको प्रयोग हुन्छ। आज मौसम न्यानो छ र के छ? सफा छ, यस्तो भन्दा गोको प्रयोग। बिहानैदेखि घाम लागिरहेको छ र चिसो छ, बिहानैदेखि घाम लागेको छ अनि के भयो? घाम लागिरहेको भएर चिसो भए त होइन हो, बिहानैदेखि घाम लागिरहेको छ र मौसम चिसो छ, बिहानदेखि घाम लागिरहेको छ र हावा चलिरहेको छ, हो दुईवटा विशेषता। अनि अब रोगका किसिम विशेषता जोड्दा भनेको अब पोहोर साल इक्जाममा यो प्रश्न सोधेको खामगिए डर खिचिम यसय भनेको थियो। अब अप्सनमा खल्लीको खल्यास भन्ने अप्सन सोधेको थियो। हो, अब दुईवटा रोगका किसिम जोड्दा, किसिम विशेषताहरू व्यक्त गर्दा भन्दा दुईटा रोग जोड्दा, जस्तो बिहानैदेखि कपाल दुखिरहेको छ र घाँटी दुखिरहेको छ, हो यस्ता दुई खालका विशेषताहरू व्यक्त गर्दा, बिहानैदेखि ज्वरो आएको छ र घाँटी दुखिरहेको छ, बिहानैदेखि पुरै शरीर दुखिरहेको छ र खुट्टा झमझमाइरहेको छ, बिहानैदेखि चाहिँ हात दुखिरहेको छ अनि कम्मर पनि दुखिरहेको छ, यस्ता खालका दुईवटा कुनै रोगका विशेषता व्यक्त गर्दा के को प्रयोग गरिन्छ? गोको प्रयोग गरिन्छ। बिहानैदेखि ज्वरो आएको छ र घाँटी दुखिरहेको छ, यस्तो भन्दाखेरि यो के को प्रयोग भयो? गोको प्रयोग हो। तर बिहानैदेखि ज्वरो आएर अस्पताल जानुपर्ने भयो भने प्रभाव परेको कुरामा फेरि के भयो? आश असको प्रयोग गर्नु पर्यो है। ओके, अब यसमा के छ भने त यो मौसमले गर्दा प्रभाव परेको भने चाहिँ आज चिसो भएर के प्रभाव पर्यो, म बाहिर निस्किन सकिनँ, आज चिसो भएर म बाहिर जान सकिनँ, चिसो भएर चाहिँ कपाल दुख्यो, मौसमले प्रभाव पार्यो, त्यस्तो अवस्थामा परेको हुन्छ। यो रोगले गर्दा प्रभाव परेको, रोगले गर्दा प्रभाव पर्यो, बिहानदेखि पेट दुखेर आज काम गर्नै सकिनँ, यस्तो प्रभाव पर्यो। बिहानैदेखि चाहिँ कम्मर दुखेर म खाना खान बाहिर चाहिँ काम गर्न सकिनँ, बाहिर जान सकिनँ, यस्तो भयो। अनि गुण वा विशेषताले गर्दा प्रभाव परेको। अब गुण वा विशेषता, अब मेरी आमा, हाम्री आमा चाहिँ दयालु भएर मान्छेहरूलाई सहयोग गर्नुहुन्छ। उहाँको गुण के हो भने, विशेषता के हो भने दयालु हुनुहुन्छ। अनि दयालु भएर त्यसले प्रभाव के पार्यो, मान्छेहरूलाई सहयोग गर्नुहुन्छ अरे। अनि मेरो साथी दयालु भएर साथीहरूलाई सहयोग गर्छ, अप्ठ्यारो परेको बेलामा सहयोग गर्छ, सहयोगी छ। हो यस्तो खालको गुण। फलानी चाहिँ राम्री भएर घमण्डी छिन् भन्छौँ नि हाम्रो भाषामा, हो त्यस्तो कुरामा। फलानी चाहिँ राम्री भएर धेरैले मन पराउँछन्, त्यो अवस्था प्रभाव पर्या भयो। अनि फलानी चाहिँ नराम्री भएर खासै त्यो मान्छेलाई मान्छेहरूले रुचाउन्नन्, हो त्यस्तो खालको प्रभाव परेको कुरा भयो गुण वा विशेषता। जस्तो अग्ली भई, अग्ली भएर चाहिँ उसको चाहिँ धेरै, हाम्री दिदी अग्ली भएर ढोकामा बेला बेला कपाल ठोकिरहन्छ, यो पनि के भयो, मौसम, यो उसको चाहिँ गुण वा विशेषताको प्रभाव हो, त्यो प्रभाव पर्या हो। फलानी चाहिँ मोटी भएर अनि ढोकामा छिर्दाखेरि जहिले पनि उनलाई गाह्रो हुन्छ, यस्तो खालको। फलानी दुब्ली भएर हावा चलाउँदा, हावा चल्दा पनि उड्न खोज्ने टाइपको हुन्छ नि, हो यस्ता खालका प्रभाव परेका गुण वा विशेषताले प्रभाव परेका कुरा। उसको चाहिँ दिमाग राम्रो छ, हिसाब किताब राम्रो गर्छ, कि दिमाग राम्रो भएर उसको बौद्धिक क्षमता राम्रो भएर उसले हिसाब किताब फ्याट फ्याट एकैछिन गर्छ, यस्तो खालको गुण वा विशेषताले पारेको प्रभाव भनेको त्यो हो है। अनि त्यसपछि अर्को गर्दा परेको प्रभावमा प्रयोग गरिन्छ भनेको छ। अब हामीले क्लियर भएर के बुझ्ने भन्दा दुईवटा काम जोड्दा, दुईवटा नाम जोड्दा, दुईवटा विशेषता जोडेर वाक्य बनाउँदा गो र आस के अरे गोको प्रयोग गरिन्छ। अनि अब गोको प्रयोग हुने वाक्य यातायातका साधन चढ्दा, चढेर झरेर भन्ने बेला भयो, अनि वस्त्रहरू लगाएर र खोलेर भन्ने बेला भयो, इप्गो फदगो सिन्गो फदगो हो यस्तो टाइपको, सुगो फदगो हो यस्तो खालको अवस्थामा प्रयोग हुने भयो। अनि मान्छेका बाहिरी भित्री गुण वा विशेषताहरू दुईवटा विशेषता जोड्दा हामीले भनिसक्यौँ, अग्लो र दुब्लो छ, होचो र मोटो छ, हो यस्ता खालका, कालो र सानो छ, यस्तो टाइपका प्रयोग वाक्यहरू बोल्दा चाहिँ प्रयोग गर्दा प्रयोग जोडिन्छ। अनि मौसमका विशेषता, आज मौसम सफा छ र न्यानो छ, आज हावा चलिरहेको छ र घाम लागिरहेको छ, यस्ता दुईवटा छुट्टा छुट्टै दुईवटा मौसमका विशेषता जोड्दा गोको प्रयोग गरिन्छ। बिहानैदेखि ज्वरो आइरहेको छ र घाँटी दुखिरहेको छ, दुईवटा रोगहरू जोड्दा गोको प्रयोग गरिन्छ भने ती कुराले पारेको प्रभाव व्यक्त गर्दाखेरि के हुन्छ, हाँस हसको प्रयोग गरिन्छ है। ल अब अझै हामी इक्जाम्पल छ बाँकी के के छ यहाँ हेर्नु। यसमा दुई काम भएका एक अर्कामा सम्बन्धित हुँदैनन् भन्छ, दुई काम एक अर्कामा सम्बन्धित हुन्नन्, फरक हुन्छन्। अनि यसमा दुई कामको कतै न कतै सम्बन्ध हुन्छ। अब ज्वरो धेरै आएर अस्पताल गए भन्नुमा सम्बन्ध छ नि त, ज्वरो धेरै आयो अस्पताल गयो, बिरामी भएर अस्पताल गयो, सम्बन्ध छ। हो त्यही भएर यसको कोही पनि सम्बन्ध छैन, हुँदैन भने यसमा दुईटा काम बिचमा केही न केही कतै न कतै सम्बन्ध हुन्छ। रेस्टुरेन्टमा गएर भात खान्छु, कफी सपमा गएर कफी पिउँछु, अनि त्यसपछि उन्दोङजाङ रङ्गशालामा गएर फुटबल खेल्छु, हो यस्तो खालको, किनभने कोही न कोही रङ्गशाला र फुटबल बिचमा सम्बन्ध छ नि त, फिल्म हल र फिल्म बिचमा सम्बन्ध छ, अनि खाना खानु र रेस्टुरेन्टमा सम्बन्ध छ, हो यस्तो कतै न कतै सम्बन्ध हुन्छ यसको। ल अब इक्जाम्पल हेर्नु है। 어제 밤부터 감기가 걸리고 기침 났어요. 기침했어요. अन्त 어제 밤부터 हिजो रातिदेखि 감기가 걸리고 अनि 감기에 걸리고 भन्दा नि मिल्छ, 감기에 걸리고 기침을 했어요, 났어요, 기침을 했어요। अब हेर्नु है, अब यहाँ ठ्याक्कै के थाहा हेर्ने भन्दा 어제 밤부터 हिजो रातिदेखि 감기에 걸리고 기침을 했어요 भन्यो भने अब यहाँ दुईटा कुरा ख्याल गर्ने, हामीले गो कहाँ जोडिया छ यहाँ, ए यहाँ खल्लीकोमा गो जोडिया छ। अब खल्लीकोमा गो जोडियो भने यहाँ के गर्नु पर्यो भन्दा खाम्गी भनेको रुगा, अनि त्यसपछि खिचिम, रुगा र खोकी दुईटा के हुन्, रुगा भनेको सिगान बगिरह्यो अनि खोकी भनेको चाहिँ खोकिरहेछ। यी दुईवटा विशेषता यहाँ जोडिएका छन्, एउटा खाम्गी अनि अर्को खिचिम, दुईवटा जोडिएका छन् भने हो यहाँ बिचमा के को प्रयोग हुन्छ, गोको प्रयोग हो। 감기에 걸려서 भन्न मिल्दैन। 감기에 걸려서 रुगा लागेर चाहिँ खोतपुरी नाच्छ, सिगान बग्यो भन्दा ठिक छ, फेरि आस असको प्रयोग हुन्छ। रुगा लाग्नु र सिगान बग्नुमा सम्बन्ध छ। रुगा लागेर अस्पताल गए 감기에 걸려서 병원에 갔어요 भन्न पनि सम्भव छ, किनकि सम्बन्ध छ। रोग हो नि त, रोग लाग्यो भने अस्पताल जानु सम्बन्ध हो। 감기에 걸려서 일을 못해서 काम गर्न सकिन यो पनि ठिक छ भन्न मिल्छ। तर 감기에 걸리고 एउटा विशेषता, 기침이 하다 भनेको अर्को विशेषता हो। 감기에 걸려서 기침했어요, यी दुईवटा फरक के हुन्? विशेषता हुन्, फरक रोगका फरक रोगहरू हुन्। त्यही भएर दुईवटा जोड्दा गोको प्रयोग। अब हेर्नु, 빨리 옷을 입고 회사에 가세요। छिट्टै कपडा लगाएर 회사의 कम्पनीमा जानु। जहिले पनि हामीले के भनेका छौँ? 입 आयो भने पछाडि के लगाइदिने? सिधै 고 लगाइदिने। फत आयो भने पछाडि के लगाइदिने? 고 लगाइदिने। फतगो खोलेर 입고 लगायो। अब 타다 भनेको यातायातका साधन चढ्नु, 타고 लाउने जहिले पनि, अनि अर्को के? 타고, अर्को के लाउने? अब झर्ने कुरालाई के भन्छ? 내리고। नेरी नेरियस हुँदैन, 내리고 हो। 타고 내리고, फतगो 입고 यस्तो हुन्छ भनेपछि यहाँ जहिले पनि के भयो? 입고। अब 빨리 옷을 입고 कपडा लगाउनु र 회사 भनेको कम्पनीमा जाने भने त सम्बन्ध भयो है। ओके, 날씨가 너무 추워서 मौसम धेरै 추워서 भनेको चिसो भएर 머리가 아파서 एउटा। अब मौसम धेरै 추워서 चिसो भएर, मौसम धेरै चिसो हुनु भनेको 머리가 아파서 भनेको मौसम धेरै चिसो हुनु भनेको, मौसम धेरै चिसो भएर टाउको दुख्यो भने चिसोले गर्दा टाउको दुख्छ, सम्बन्ध हुन्छ। त्यही भएर सम्बन्ध भएको काममा यहाँ 춥고 भन्न मिल्दैन, 춥고 भन्न लाउन मिल्दैन। 추워서 परेको 머리가 아파서 टाउको दुख्यो। अब हेर्नु अर्को, 라면을 끓여서 먹으세요। अब रामेन चाउचाउलाई उमालेर खानु, चाउचाउ उमाल्नु र चाउचाउ उमाल्ने के को लागि हो? खानको लागि हो। चाउचाउ उमाल्ने खानको लागि हो भने 끓여서 उमालेर खान्छु। एन्सर के भयो? यो 요리하고 먹어요 भन्न मिल्दैन। खाना पकाउने के को लागि? खाना पकाउनु र खानुमा के छ? सम्बन्ध छ हो। त्यही भएर उमाल्नु र पिउनुमा खानुमा के छ? सम्बन्ध छ। अब कफी बनाएर खान्छु, अब सम्बन्ध हो नि त, बनाउनु कफी बनाउनु र पिउनुमा के छ? सम्बन्ध छ। त्यही भएर यहाँ पनि 끓이다 उमाल्नु, इबाट यस 끓여서 भनेको उमालेर चाहिँ 먹으세요 भनेको खानुहोस्। अब 마시세요 पिउनुहोस्, झोल चाहिँ पिउनुहोस् भन्न पनि मिल्यो है। ओके, 오늘 버스를 타고, 오늘 भनेको आज, 오늘 버스를 타고 आज बस चढेर 집에 왔습니다 भनेको आज बस चढेर घर आयो। अब 타고 भनेको 타다मा थामा जहिले पनि के लाउने? 고 लाउने है। अब जस्तो यसको अर्को एक दुईटा इक्जाम्पल, आशा असको एक दुईटा इक्जाम्पल भनेको जस्तो 배가 너무 아파서, 배가 너무 हो 아파서 पेट धेरै दुखेर 병원에 갔어요। 병원에 갔어요। पेट धेरै दुखेर 병원 भनेको अस्पतालमा गयो। 배가 너무 아파서 병원에 갔어요। पेट चाहिँ धेरै दुखेर अस्पताल गयो। अब पेट धेरै दुख्ने, यहाँनिर ख्याल गर्ने, पेट धेरै दुख्नुमा र अस्पताल जानुमा के छ? सम्बन्ध छ। आशा असको प्रयोग भयो है। ल अब जस्तो 오늘 날씨가 오늘 날씨가 따뜻해요. 따뜻해요. 따뜻해요 भनेको न्यानो छ। एकमा 맑아서, 맑아서, दुईमा 맑고, 맑아서 맑고, 맑아서 맑고। 오늘 날씨가 डडर 따뜻해요 भनेको छ। आज मौसम डडर न्यानो छ भनेको छ है। अब 오늘 날씨가 기분이 좋아요. 기분이 좋아요. Mood राम्रो छ।
एकमा माको, दुईमा मालगास। माको मालगास, माको मालगास। ल हेर्नु, अब फेगा नमो आफास फेङ्गोने खास। अब पेट धेरै दुखेर अस्पताल गए, अब यो एकअर्कामा सम्बन्धित भयो। या आसको प्रयोग आफूको भन्न मिल्दैन, आफास भन्न पर्यो है। ल अब उनुल लालसीगा आज मौसम डडर तातु सेयो भने चाहिँ आज मौसम के छ रे? न्यानो छ रे। अब मालगास मागको दुईवटामा अब हामीले के ख्याल गर्नु पर्यो भने मालगास मागको। अब यहाँ दुईटा कुरामा एउटा माग्ता भनेको आज मौसम, मालगास भनेको सफा भएर, तातु सेयो भनेको सफा भएर न्यानो हुन्छ। मौसम सफा हुनु र न्यानो हुनुमा के सम्बन्ध छ छैन? सफा हुनु न्यानो, सफा भएर न्यानो हुन्छ भन्ने के हुन्छ? हुँदैन। सफा हुनु र न्यानो हुनु के हो? दुईवटा फरक विशेषता। सफा छुट्टै विशेषता हो, न्यानो हुनु छुट्टै विशेषता हो भने अब यी दुईवटा विशेषता, अब यहाँ कहिलेकाहीँ यहाँ मागसम्म दिएर मागसम्म दिन्छ, यहाँ माथि मागसम्म माथि दिन्छ, अनि त्यसपछि यहाँ तल आश असर गो मात्रै पनि दिइरहेको हुन्छ है। त्यही भएर चाहिँ यो सबै सधैँ एउटै, कहिलेकाहीँ तल भिएसटीसँग जोडिया हुन्छ, कहिलेकाहीँ हुँदैन। उनीहरू लालसीगा, अब यहाँ के ख्याल गर्नु पर्यो? मालगास एन्सर लाउनु पर्यो भने यहाँ आशा भएको एन्सर लाउनु पर्यो भने यो सफा भएर यसको कारणले न्यानो भएको हुनु पर्यो कि सफा भएको कारणले न्यानो हुने हुँदैन। सफा हुनु र न्यानो हुनु के हो? दुईटा फरक कुरा हुन्, फरक विशेषता हुन्। त्यही भएर यसको एन्सर को हुन्छ? उनीहरू लालसीगा आज मौसम मागको भनेको आज मौसम माग्ता भनेको चाहिँ सफा हुनु, आज मौसम मागको तातो सेयो भनेको सफा र न्यानो दुईवटा फरक कुरा भयो। त्यही भएर गोको गो भएको अप्सन चाहिँ हामीले प्रयोग गर्यौँ। अर्को हेर्नु, उनीहरू लालसीगा आज मौसम, अप्सन तिनै छन्, मागको मालगास। खिबोनी छुवायो भनेको मुड राम्रो छ। मौसम सफा भएको दिन, अँध्यारो गड्याङ गुडुङ भएको दिन मुड राम्रो हुन्छ त हाम्रो? खासै राम्रो हुँदैन। जुन दिन चाहिँ बिहानै आनन्दको आकाश खुलेको हुन्छ, मौसम सफा हुन्छ, चिसो पनि धेरै हुँदैन, गर्मी पनि धेरै हुँदैन, आनन्दको मौसम हुन्छ, त्यो दिन चाहिँ हाम्रो के हुन्छ? मुड पनि राम्रो हुन्छ। हो, अब आज उनुल लालसीगा आज मौसम डडर खिबुनी छुवायो मुड राम्रो, पछाडि मुड राम्रो हुनु के हो त? त्यो भनेको परेको प्रभाव, केही न केही कुराबाट प्रभावित भएको कुरा मुड राम्रो हुनु भनेको चाहिँ। आज मेरो मुड अफ छ भने त्यत्तिकै मुड अफ हुँदैन नि, केही न केही कारण हुन्छ। आज म चाहिँ एकदम खुसी छु भन्दा केही न केही त खुसी हुन्न मान्छे, केही न केही कारण हुन्छ, त्यो त्यत्तिकै खुसी हुन्न कि हो। त्यो अवस्थामा मुड राम्रो छ भन्नु नै पक्कै पनि के हो? केही न केही कुराबाट प्रभावित भएको। त्यही भएर यसको एन्सर के हुन्छ? आशा मालगास खिबोनी छुवायो हुन्छ। उनुल लालसीगा डडर तातो से न्यानो छ। मागको मालगासमा मालगा मागको प्रयोग गर्यौँ किनकि दुईवटा विशेषता जोड्दै थियौँ। अनि उनुल लालसीगा डडर खिबोनी छुवायो, यहाँ मालगास प्रयोग गर्यौँ किनभने खिबोनी छुवायो मुड राम्रो हुने कुनै न कुनै केही न केही कुराबाट प्रभावित हुन्छ। हामी के कुराबाट प्रभावित भएर हाम्रो मुड ठिक भयो भन्दा मौसम राम्रो भएर भने अघिल्लो कामको प्रभाव के भएको छ? अझै अघिल्लो कुराको प्रभाव पछिल्लो काममा परेको छ। अनि अघिल्लो र पछिल्ला के छन्? न्यानो हुनु र सफा हुनु फरक हुन्। फरक विषयमा के को प्रयोग गर्ने? गोको प्रयोग गर्ने। ओके, अब यो भिडियो हेरिसकेपछि यहाँहरूलाई कस्तो लाग्यो सुझाव दिनुहोला र अर्को भिडियोमा अब निरन्तर व्याकरणहरू, स्पेसल व्याकरणहरू ल्याएर हरेक दिन नयाँ भिडियोसँग चाहिँ म उपस्थित हुनेछु। ल आज हामीले गो र आसको प्रयोग गर्यौँ, गो र आसको बारेमा छलफल गर्यौँ, बुझ्यौँ। अब छोटोमा गो र आस सम्झिने कसरी, गो र आसमा छुट्याउने कसरी भन्दा यो व्याकरणको बिम्ब सम्झिने सम्बन्ध। गो र आसमा फरक के छ भन्दा सिधै सम्बन्ध। त्यहाँ दुईटा काम, दुईटा विशेषता, दुईटा नाम केही न केही होला। त्यो केही न केही हुँदाखेरि के हुन्छ? अब दुईवटा बीच सम्बन्ध छ, एक आपसमा सम्बन्ध छ, कहीँ न कहीँ दुईटा जोडिएका छन्, कहीँ न कहीँ एकअर्कामा प्रभाव परेका कुरा छन् भने चाहिँ आशा लगाइदिने। दुईटा फरक नाम छन्, जस्तो यो राम हो र यो श्याम हो भन्दाखेरि यी राम इगो श्याम इए हो, श्याम इम्निदा हो। यस्तो खालको दुईटा नाम जोड्दा गोको प्रयोग गर्ने। दुईटा विशेषता एप्पुगो छिन्जले हो, राम्री छिन् र दयालु छिन्, दुईटा विशेषता जोड्दा गोको प्रयोग गर्ने। अनि प्रभाव परेको दुईवटा काम फाबुल मक्को भात खाएर इरुल थाकायो दाँत माझ्छु, दुईटा काम भयो। भात खाएर दाँत माझ्छु पनि गो, दुईटा फरक काम भए। यी दयालु छिन् र राम्री छिन् पनि गो, त्यहाँ दुईटा विशेषता भए। यी चाहिँ यो राम हो र यो श्याम हो, यो पनि 고, यसमा पनि 고 प्रयोग हुन्छ, दुईटा के हुन्छ त्यहाँ नाम हुन्छ है। अब त्यो गोको कुरा भयो। 아서 어서 भने चाहिँ पारेको प्रभाव, जस्तो रेस्टुरेन्टमा भात सम्बन्धित कुरा हुन्छ, रेस्टुरेन्टमा गएर भात खान्छु, अनि त्यसपछि फुटबल ग्राउन्डमा गएर फुटबल खेल्छु, कफी सपमा गएर कफी पिउँछु, फिल्म हलमा गएर फिल्म हेर्छु, क्यामेरा किनेर फोटो खिच्छु, क्यामेरा प्रयोग गरेर फोटो खिच्छु। हो, यस्ता खालका सम्बन्ध भएका, सम्बन्धित भएका कुरामा 아서 어서को प्रयोग गर्ने। सम्बन्ध दुईटा बीच सम्बन्ध छ 고, के अरे 아서 어서। दुईटा बीच सम्बन्ध छैन, सम्बन्ध नभएको अवस्थामा गोको प्रयोग गर्ने। यति भन्यो भने 고 र 아서 어서 एन्सर छुट्याउन सकिन्छ। बुझ्नु भएन भने तपाईँलाई गाह्रो लागेको विषय चाहिँ तल कमेन्टमा राख्नु होला। म त्यही व्याकरणको विषयमा अर्को भिडियोमा ल्याएर उपस्थित हुनेछु। र आजलाई यति भन्दै यो भिडियोबाट ओझेल पर्छु। 감사합니다। नमस्ते।